नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। दार्जिलिङ वेलफेयर सोसाइटीको पहलमा युपिएससी कोचिङको निम्ति छनौट भएका उम्मेदवारहरूलाई लिएर भोलिदेखि दार्जिलिङमा युपिएससी परीक्षाको लागि निशुल्क कोचिङ सुरु। गेजिङ जिल्लाको योक्सम टाँसिडिङ समष्टिका सम्पूर्ण जनतासहित समष्टि स्तरीय कार्यकर्ता आदिको पहलमा नवनिर्वाचित विधायक एवं मन्त्री छिरिङ टी भोटियालाई योक्सम हेलिप्याडमा जनाइयो भव्य स्वागत। दार्जिलिङमा सरकारी जमिनहरू भूमाफियाहरूले जनताको आँखा अगाडि लुटेर आफ्नो बनाएको छन् भन्दै मुख्यमन्त्री ममता ब्यानर्जीले जिल्ला प्रशासनलाई कडा निर्देशन दिएको रमेश कडेरियाको भनाइ। निट परीक्षामा धाँधलीको विरोधमा एसएफआईले सिलगढीमा जलायो शिक्षा मन्त्रीको पुतला।
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा। दार्जिलिङ वेलफेयर सोसाइटीको पहलमा युपिएससी कोचिङको निम्ति छनौट भएका उम्मेदवारहरूलाई लिएर भोलिदेखि दार्जिलिङमा युपिएससी परीक्षाको लागि निशुल्क कोचिङ सुरु गरिनेछ, जसको निम्ति आज दार्जिलिङको साउथफिल्ड कलेजमा कोचिङ सेन्टरको पनि उद्घाटन गरियो। यस अवसरमा युपिएससी परीक्षा उत्तीर्ण गरेकी जयश्री प्रधानले पनि विद्यार्थीहरूलाई सम्बोधन गर्दै आफ्नो अनुभवहरू साझा गरिन्। सोही अवसरमा मिडियासित बोल्दै दार्जिलिङ वेलफेयर सोसाइटीका प्रमुख हर्षवर्धन श्रृङ्गलाले भोलिदेखि युपिएससी परीक्षाको निम्ति कोचिङ सुरु हुने आधिकारिक जानकारी दिएका छन्।
डिपेन्ड गर्छ कति क्यान्डिडेट्सहरू त्यो सहरहरूबाट एप्लाई गर्छ।
सर, आप लोग ये प्रोजेक्ट चालू किया सर, सिर्फ दार्जिलिंग कालिम्पोंग जिला के लिए ही, विद्यार्थी के लिए ही आप लोग एक्सेस दे रहे हैं? अदरवाइज देखिए सर, बहुत विद्यार्थी डुअर्स जैसा अलीपुरद्वार बैकवर्ड जिला है, इधर सर नॉर्थ दिनाजपुर, जलपाईगुड़ी का कोई स्टूडेंट आपका यहाँ पे अटेंड करना चाहे तो उनके लिए आप लोग एक्सेस दे रहे हैं सर?
हमने कहा है दार्जिलिंग और कालिम्पोंग जिला के लिए है।
अच्छा।
और मैंने देखा काफ़ी लोग, काफ़ी एप्लीकेंट सिलीगुड़ी से भी हैं।
जी सर।
और कोई किसी ने डुअर्स से अप्लाई कर दिया तो हम मना थोड़ी करेंगे, जगह होगी तो हम इनको भी अकोमोडेट करेंगे, इसमें कोई प्रॉब्लम नहीं है।
Right sir.
अगर नॉर्थ बंगाल का हमारा थोड़ा सा दिलचस्पी है और हम जितने भी हमारे कैंडिडेट्स उत्तर बंगाल से होंगे उनको ज़रूर अकोमोडेट करेंगे। Thank you.
Sir, भोलि टाइमिङ कति बजे? टाइमिङ?
भोलि टाइमिङ 10:30 बजे यो प्रोग्राम सुरु हुन्छ। यहीँ हो, साउथफिल्ड कलेजमै हुन्छ। अब मिडियाको लागि ओपन छ कि छैन त्यो त मलाई थाहा छैन, त्यो त अब कलेजको रुल्सको अनुसार हुन्छ। तर भोलि चाहिँ निकै हाम्रो क्यान्डिडेट।
गेजिङ जिल्लाको योक्सम टाँसिडिङ समष्टिका सम्पूर्ण जनतासहित समष्टि स्तरीय कार्यकर्ता आदिको पहलमा नवनिर्वाचित विधायक एवं मन्त्री छिरिङ टी भोटियालाई योक्सम हेलिप्याडमा भव्य स्वागत गरेका छन्। उनले 2024को विधानसभा चुनावमा ठूलो मार्जिनले विजयी भएर पहिलोपल्ट उनलाई क्षेत्रवासीले भव्य स्वागत जनाउँदै सबैले मन्त्री भोटियालाई आभार व्यक्त गरेका छन्। समष्टिको रिम्बी पुलबाट धेरै समर्थकहरूले विधायक भोटियालाई स्वागत गरेर योक्समको हेलिप्याडसम्म ल्याइएको थियो। समष्टिका हजारौं संख्यामा उपस्थित जनताले उनलाई खदा लगाएर जितको शुभकामना दिए। कार्यक्रममा समष्टिका सरकारी कर्मचारी, विभिन्न सङ्घ संस्था र पार्टीका कार्यकर्ताहरूले स्मृति चिन्हसहित फूलका गुच्छा प्रदान गरी आभार व्यक्त गरिएको थियो। भेला भएका आफ्नो समष्टिका सम्पूर्ण समर्थकसहित जनतालाई सम्बोधन गर्दै उनले आफ्नो तर्फबाट तथा सरकारको तर्फबाट कृतज्ञता प्रकट गरे। उनले अब हाम्रो मिसन दुर्गम र पछौटे समष्टि भन्ने शब्दलाई मेटाउनेमा छ भनी बताएका छन्। हिल तृणमूल युवा काङ्ग्रेसका महासचिव रमेश कडरियाले आज एक भिडियो सार्वजनिक गरेर दार्जिलिङ पहाडमा पनि धेरै सरकारी जमिनहरू भूमाफियाहरूले जनताको आँखा अगाडि लुटेर आफ्नो बनाएको छ भन्दै मुख्यमन्त्री ममता ब्यानर्जीले जिल्ला प्रशासनलाई कडा निर्देशन दिएको बताए। उनले सरकारी जमिन लिने र दिनेलाई कडा कारबाही गरियोस् भनी सम्बन्धित विभागप्रति माग राखेका छन्।
माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले हिजो मात्रै राज्य सचिवालयबाट एउटा घोषणा गर्नुभयो, जति पनि सरकारी जमिनहरू धेरै कारणहरूले, सरकारी कर्मचारीहरूको कारणले होस् अथवा भूमाफियाहरूको कारणले होस्, धेरै सरकारी जमिनहरू लुटेर आफ्नो घरहरू बनाउने कामहरू गरेको छन्, घुर्यान बनाउने काम गरेको छन्। यो यस्तो जमिनहरूलाई सरकारले फेरि वापसी लिनुपर्छ भनेर जिल्लापालहरूलाई जुन चाहिँ निर्देश दिनुभएको छ, म विशेष गरेर दार्जिलिङ जिल्ला डिएम अनि कालिम्पोङ जिल्ला डिएमलाई पनि अनुरोध गर्न चाहन्छु, माननीय मुख्यमन्त्रीको निर्देशलाई तपाईँहरूले एकदम खुल्ला रूपमा तपाईँहरूले सहयोग गर्नुपर्छ। यसरी धेरै पिडब्लुको जमिनहरू भूमाफियाहरूले लुटेर त्यहाँ घर बनाएका छन्। फायर ब्रिगेडका जमिनहरू लुटे।
नेट परीक्षालाई लिएर देशभर हंगामा मच्चिएको थियो। यो परीक्षा खारेजको माग गर्दै देशका विभिन्न भागमा विरोध प्रदर्शन भइरहेको छ। यसै क्रममा सिलगढी एसएफआई दार्जिलिङ जिल्ला समितिले पनि पेपर लिक मुद्दालाई लिएर हास्मी चोकमा विशाल विरोध प्रदर्शन गरेको थियो। एसएफआई सदस्यहरूले यस पेपर लिकको लागि केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानलाई जिम्मेवार ठहराउँदै उनको पुतला जलाएका छन्। एसएफआई नेताहरूले भ्रष्टाचारका कारण पेपर लिक भएको बताउँदै शिक्षा मन्त्रीले पदबाट राजीनामा दिनुपर्ने माग गरेका छन्।
যে পরীক্ষাগুলো ছাত্রদের ভবিষ্যৎ আরও উজ্জ্বল করার ক্ষেত্রে বড় একটা ভূমিকা গ্রহণ করে, এই দুই পরীক্ষায় আমাদের কেন্দ্রের সরকার, তাদের নিয়োজিত এজেন্সি এনটিএ, তারা হচ্ছে একটা বড় দুর্নীতির চক্র, এটাকে ঘিরে ধরে করেছে। আমরা বলেছি এই নেট এবং নিট যারা এই দুর্নীতি ঘটিয়েছে, যারা এই দুর্নীতি করেছে, আমরা বলছি বিজেপির মদতে, আরএসএসের মদতে এই সমস্ত কাজ হয়েছে। শিক্ষামন্ত্রী নিজে দায়ী এই দুর্নীতির পিছনে। আমরা তাই এসএফআই গোটা দেশ জুড়ে আন্দোলন করছি, গোটা দেশের বিভিন্ন জায়গায়, বিভিন্ন শহরে, মহল্লায় আমাদের আন্দোলন চলছে। আমরা এই শিলিগুড়ির বুকে দাঁড়িয়ে আমরা এই কেন্দ্রের সরকারের শিক্ষামন্ত্রী ধর্মেন্দ্র প্রধানের পদত্যাগের দাবিতে আজকের এই এখানে বিক্ষোভ কর্মসূচি ভেনাস মোড়ে করছি, হাসমি চকে করছি, কুশপুতুল দাহন করছি এবং আগামী দিনে আরও বড় আন্দোলন কর্মসূচি আমরা গ্রহণ করব যতক্ষণ না পর্যন্ত সঠিক তদন্ত এই ঘটনাকে কেন্দ্র করে যতক্ষণ না। আমার নাম অঙ্কিত দে, এসএফআই দার্জিলিং জেলা সম্পাদক।
आज सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले भारत मण्डपम नयाँ दिल्लीमा अर्थमन्त्री निर्मला सीतारमण, मुख्यमन्त्रीहरू, वित्त मन्त्रीहरू र विभिन्न राज्यका वरिष्ठ अधिकारीहरूसँग प्री बजेट बैठकमा भाग लिने सुअवसर पाएको जानकारी गराएका छन्। उनले आफ्नो सम्बोधनमा अर्थमन्त्रीलाई बधाई दिँदै सहकारी संहिताको महत्त्वपूर्ण भूमिकामा जोड दिएका छन्। मुख्यमन्त्रीले 2024 देखि 2025 को केन्द्रीय बजेटमा उनीहरूको अनुकूल विचार गर्न आग्रह गर्दै सिक्किमको दबावपूर्ण चिन्ताहरू प्रस्तुत गरेका छन्। राज्यभरि ठूलो बाढी र व्यापक विनाशको परिणामस्वरूप दक्षिण लोनाक तालको प्रकोपको गम्भीर प्रभावप्रति ध्यान आकर्षण गर्दै मुख्यमन्त्रीले दीर्घकालीन पुनर्स्थापितको प्रयासहरूलाई समर्थन गर्न थप विशेष अनुदानको लागि आह्वान गर्नुको साथै सिक्किमको प्राथमिक राष्ट्रिय राजमार्ग 10 पुनर्स्थापनाको तत्काल आवश्यकतामा जोड दिएका छन्। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू। द्वारिका प्राइम, भेगास सर्कल नजिकै, ट्राफिक जामबाट मुक्त, सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलगढीका प्रमुख महलहरूमा पैदल दूरी भित्र पर्छ। तपाईँको लागि यहाँ सुविधाहरू छ the baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall and terrace garden. Handover चाँडै उपलब्ध हुनेछ। आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444 मा।
Dwarika Prime, where every detail is crafted to perfection.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फुलबारी, सिलीगुड़ी।
We focus on making students future ready with the needs of industry.
By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Life is good, damn cool.
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा सुप्रिमो विमल गुरुङको समष्टि भ्रमणको क्रममा आज उनले रेलिङ कैजले समष्टिको कैजले ग्रामको विभिन्न वार्डहरूसँगै प्रसिद्ध पर्यटक स्थल मेगीटारको स्थलगत भ्रमण गरेका छन्। बिहान बडारेबाट सुरु गरिएको जनसम्पर्क भ्रमणमा उनले अप्पर बडारे हुँदै समालबुङ गुरुङ गुम्बाको दर्शन गरी दिवंगत जुना गुरुङको घरमा पुगी शोकाकुल परिवारमा संवेदना प्रकट गरेका थिए। त्यसैगरी उनले मेगीटार मन्दिर दर्शन गर्नुका साथै मेगीटार इको टुरिज्म परिसरको अवलोकन समेत गरे भने आफ्नो कार्यकालमा सुरु गरेको मेगीटारको हालको अवस्था देखेपछि उनी निकै भावुक बनेका थिए। आफूले सोचेको मेगीटार पर्यटन विकासमा अहिलेको विकास गर्नेले राजनीति बाहेक केही नगरेको उनले आरोप लगाए। यसका साथै मेगीटार मन्दिरको जीर्णोद्धार गर्नको निम्ति गुरुङले निजी कोषबाट मन्दिरभित्र शिवलिङ्ग साथै नन्दी लगायत आवश्यक मूर्ति निर्माण गरिने तथा मन्दिरलाई चाहिने विभिन्न सरसामान प्रदान गरिदिने वचन दिए। अर्कोतिर उनले 2017 सालको आन्दोलनमा घाइते भएका पुरन गुरुङको घरमा पुगी उनको परिवारसँग भेटघाट गर्नुको साथै उनको घर निर्माण गरिदिने वचन दिएका छन्।
अब परिवर्तन त धेरै भएको होला भन्ने कुरा त सोचेरै आएको थिएँ, तर अब जति बेला मैले बनाएर छोडेको थिएँ, त्यो बनाएर छोडेको अवस्थादेखि त आजको अवस्था हेर्दा त अति जीर्ण अवस्थामा देखेँ। जुन प्रकारले यो पुरानो प्राचीन मन्दिर छ, पहिला माताजी बस्नुहुन्थ्यो, उहाँले धेरै कुराहरू यहाँ कुराहरू राख्नुभएको थियो कि यो एउटा शिला छ, यो शिलालाई हामीले धेरै यसलाई मान मनितो गर्नुपर्छ यहाँ भन्ने कुराहरू उहाँले गर्नुभएको थियो। अनि यो एरियाको जुन दृश्यहरू हेर्दाखेरि चाहिँ एकदमै राम्रो, अति सुन्दर छ। 360 डिग्रीमा आज देख्न सक्छौँ हामी यहाँ। अनि यो चिजमा चाहिँ अब हामीले हेर्नेहरूलाई सबैलाई हेरफेर गरेर चाहिँ यो जग्गामा एउटा शिवको त्यहाँको एउटा स्थापित भएको शिवलाई हामीले यहाँनिर लिएर स्थापित गर्ने भनेको थियौँ। र यसको हाइट चाहिँ 108 फिटको हाइटमा हामीले यसलाई स्थापित गर्ने भनेको थियौँ। तर यहाँनिर एक स्ल्याब चाहिँ हामी नहुँदा त अब पचाइहालेको छ जस्तो लाग्यो। तर पनि अब यहाँ जति पनि आज बनिएको छ, यो जुन एउटा यो सम्पूर्ण यो मेघटारको धार्मिक टुरिज्म दृष्टिकोणमा पनि हामीले यो हेर्न चाहेको थियौँ। अब यो मुनि अब मेघटारको जुन एउटा गहनहरू छ, त्यहाँको एउटा दृश्य, त्यहाँ जुन प्रकारले कफी हाउसदेखि त्यहाँनिर एउटा हामीले एउटा टावर बनाउन चाहेको थियौँ। त्यो चाहिँ जुन टुरिस्टहरू आएर एकदमै यहाँको वरिपरिको दृश्यहरू हेर्न सकोस् भन्ने कुरा हो। अहिले घरि एकदमै नाजुक अवस्थामा रहेछ। अब यत्रो करोडौँ करोडौँ रुपियाँ खर्च गरेर यसरी अब एउटा यहाँको सम्पूर्ण मानिसको निम्ति एउटा आइसोटको जग्गा बनाउन चाहेको थियौँ। तर यो जग्गा अहिले तपाईँको एउटा झारझारी बढेको छैन। र अब यहीँ म रिक्वेस्ट गर्न चाहन्छु, यहाँको सभासद महोदयहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, यस्तो हालतमा आफ्नो एउटा टुरिज्म सेक्टरमा यहाँको एउटा आइसोटको एउटा जग्गा हो, यो जग्गालाई स्याहार सुसार गऱ्यो भने हजारौँ हजारौँ टुरिस्टहरू आएपछि यहाँको बासिन्दाहरूले रोजगार पाउन सक्छन्, यहाँको कतिवटा दोकानपाटहरू राम्रोसँगले चलाउन सक्छन्। अनि यहाँ त यसै पनि होमस्टेहरू धेरैभन्दा धेरै हाम्रो मानिसहरूले बनाएर।
गोर्खा गौरव संस्थानको आयोजनामा असार 15 महोत्सव पालना गरिने संयोजक सुधीर घलेले जानकारी गराएका छन्। गोर्खा गौरव संस्थानले लगातार जातीय संस्कार, संस्कृति, परम्परालाई अघि बढाउँदै विभिन्न जातीय पर्व पालना गरिने र मेला आदिको आयोजना गरेर परम्परा अपनाइरहेको बताइएको छ।
जय गोर्खा सम्पूर्णलाई। र सर्वसाधारणलाई विदितै भएको कुरा हो, गोर्खा गौरव संस्थानले प्रत्येक वर्ष नै, प्रत्येक समय नै जति बेला पनि हाम्रो गोर्खे चाडबाड आउँछ, जहाँ संस्कृतिको कुरा आउँछ, त्यहाँनिर आफ्नो चाडपर्व, त्यहाँनिर आफ्नो संस्कृति धुमधामले झल्काएर हरेक चाडपर्वलाई चाहिँ एकदमै भव्य रूपले चाहिँ मनाउने हामीले जुन चाहिँ 2022 सालदेखि एउटा सुरु गरेको छौँ। र यस वर्ष पनि असारको 15, जो चाहिँ 29 तारिक जुन 2024को दिन पर्न गएको छ। र हामीले योपालि पनि धान रोपाइ असार 15कै दिन गर्ने भन्ने हामीले निधो गरेको छौँ। र तपाईँहरूलाई हामीले जानकारी दिनु पर्दाखेरि स्थान चाहिँ मिडल बम बस्ती, जो चाहिँ एनिमल सेल्टरकै छेउमा पर्छ। र सर्वसाधारण नसुर्ताए पनि हुन्छ तपाईँहरूले चाहिँ है। अहिले मिडल बम बस्ती चर्च, बम चर्चदेखि देब्रेपट्टिको बाटो जुन चाहिँ बाटो छ, त्यो बाटो तपाईँले गाडी लिएरै आउनुभयो भने पनि खेतसम्मै तपाईँहरू पुग्नु सक्नुहुनेछ। र स्थान चाहिँ पऱ्यो हाम्रो।
ग्रामवासीलाई गर्मीको समयमा लामखुट्टेको प्रकोपबाट डेङ्गु लगायतका विभिन्न रोगहरू हुन नदिने प्रमुख उद्देश्यको साथमा दार्जिलिङ पुलबजार खण्डको गोगदुई ग्राममा डेङ्गु सतर्कता सप्ताह सम्पन्न गरिएको छ। विगत 20 जुनदेखि सुरु गरिएको कार्यक्रममा क्षेत्रवासीहरूमा विभिन्न माध्यमबाट जागरुकता बनाइएको थियो भने आज ग्राम पञ्चायत कार्यालयमा स्वास्थ्य तथा आशाकर्मी, डेङ्गु सतर्कता टिम, आइसिडिएस कर्मचारीहरू लगायत पञ्चायत प्रधान एन्डुप लेप्चा, उपप्रधान रिङछेन लेप्चा, पञ्चायत सचिव सरोज खाती लगायत पञ्चायतका प्रतिनिधिहरूको उपस्थितिमा अन्तर्क्रियात्मक कार्यक्रम गरिएपछि स्थानीय मानिसहरूलाई प्लेकार्डको माध्यमबाट जानकारी गराउँदै कोलबुङमा र्यालीको आयोजना गरिएको नरेन्द्र खवासले जनाएका छन्। नारी हस्ताक्षर विनिता छेत्रीकृत दोस्रो काव्यकृति एक्लो लुङदरको विधिवत लोकार्पण गरियो। कथा सङ्ग्रह हिमफेदीको कथाहरू लिएर साहित्यमा प्रवेश गरेकी लेखिका विनिता छेत्रीकृत उक्त नयाँ कथा सङ्ग्रहमा समसामयिक घटनाक्रमहरूलाई टिपेर 10वटा रहेको छ। नेपाली साहित्य सम्मेलन भवनमा आज सम्पन्न विमोचन कार्यक्रम अध्यक्ष साहित्यकार तथा पत्रकार सविता सङ्कल्पको साथमा डाक्टर बिना हाकिम, महेन्द्र प्रधान, अजित बस्नेत लगायत अन्य उपस्थित थिए। योगिता राईको स्वागत भाषणपछि सुरु भएको विमोचन कार्यक्रमलाई सुमन लामिछानेले सञ्चालन गरेका थिए।
दोस्रो कथा सङ्ग्रह एक्लो लुङदारको पनि विमोचन भइरहेको छ है, कस्तो लागिरहेको छ, कस्तो फिल गरिरहनु भएको छ?
आफूले नेपाली साहित्यलाई केही दिन पाउँदा खुसी नै लाग्छ है, गर्व पनि लाग्छ र जिम्मेवारी अझै बढेको भन्ने पनि फिल भइरहेको छ। जसरी आज अब किताबमाथि चर्चा भयो है, मैले धेरैवटा कुरामा ध्यान दिएर अझै अघि बढ्नुपर्छ भन्ने कुराहरू मैले फिल गरिरहेको छु यति बेला।
पहिलो कथा सङ्ग्रहबाट दोस्रो कथा सङ्ग्रह पनि आइसक्यो है। दोस्रो कथा सङ्ग्रहमा चाहिँ पाठकले त्यस्तो के के कुराहरू नयाँ पाउने छन् त तपाईँको कथा सङ्ग्रहमा?
नयाँ भन्दा पनि विषयवस्तुहरू अलिकति फरक हुनसक्छ, तर कथाहरू त्यही सामाजिक कथाहरू हो। हाम्रै वरिपरि भइरहने कुराहरू जो हामी दिनहुँ देख्छौँ, तर त्यसलाई हामीले नोटिस गर्दैनौँ नि, त्यस्तै कुराहरूलाई म विशेष गरी कथा बनाएर बुन्ने गर्छु।
जति पनि अहिले अब एक्लो लुङदार पढ्न चाहिरहनु भएको पाठकहरू हुनुहुन्छ है, आज विमोचन भइसकेपछि कस्तो प्रकारले बजार व्यवस्थापन, उहाँहरूसम्म पुर्याउने, पाठकसम्म पुर्याउने के के कुराहरू छन्?
जोरबङ्लो सुकेपोखरी खण्डको विभिन्न ग्राम पञ्चायत क्षेत्रमा स्वच्छ भारत मिसन अन्तर्गत डेङ्गु सतर्कतामाथि जनचेतनामूलक र्याली आयोजना भइरहेको छ। यसै क्रममा पोखरेबुङ ग्राम पञ्चायत 3 को तत्वावधानमा पनि सचेतना र्याली आज सम्पन्न गरियो। प्रधान, उपप्रधान, कर्माध्यक्ष, पञ्चायतकर्मी, पञ्चायत सदस्य, आइसिडिएस, आशाकर्मी, उपस्वास्थ्य केन्द्र, स्वयं सहायता समूह, भेक्टर बोर्न डिजिज तथा शिक्षक अनि विद्यार्थीवर्ग सहभागी बनेको र्याली एकाधिक सन्देश लेखिएका प्लेकार्ड लिएर एभनग्रोभ चियाबारी सङ्गम बजारदेखि नागरी फार्म बस बिसौनीसम्म निकालिएको थियो। बस बिसौनी परिसरमा आयोजित कार्यक्रमलाई कर्माध्यक्ष सत्य तामाङ, उपप्रधान अजय सुब्बा, प्रधान विकास शङ्कर आदिले सम्बोधन गरेका थिए। सम्बोधनको क्रममा तिनीहरूले प्लास्टिक प्रयोग गरिएपछिको व्यवस्थापन, डेङ्गु, मलेरिया लगायतका सङ्क्रमण रोग निवारण, फोहोर प्रबन्धन, व्यवस्थित शौचालय तथा खुल्ला दिशामुक्त परिवेश, बढ्दो तापक्रम जस्ता महत्त्वपूर्ण विषयमा प्रभावशाली मन्तव्य जाहेर गरेका थिए।
किसिमले पोखरीबुङ ग्राम पञ्चायत
जुन प्रकारले आज पोखरीबुङ ग्राम पञ्चायतको टिमको तर्फबाट यो भारत स्वच्छ अभियानको एउटा कार्यक्रम हो मनसुन टाइमको। अनि यो हामीलाई पश्चिम बङ्गाल सरकार अनि जिल्ला हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट अफिसर अनि त्यसै सुकिया ब्लक र ग्राम पञ्चायतलाई एउटा निर्देशन भएको कारणले गर्यो। र यसको मेन औचित्य चाहिँ अब अहिलेभरि यो बर्खाको समयमा चारैतिर हाम्रो पहिरो जाने कार्यक्रमहरू गरेको छ अनि विभिन्न जग्गाहरूमा मच्छरहरू लागेर यो विभिन्न प्रकार रोगको शिकारहरू गइरहेको छ र यही कुराहरू मच्छरहरूलाई जमिन दिनु हुँदैन, मैला कुचेला जहाँसुकै फ्याँक्नु हुँदैन, प्लास्टिक जहाँसुकै फ्याँक्नु हुँदैन भन्ने एउटा हामीले सबैलाई सुसन्देश दिन खोजेका हौँ। यसले मैले जो अघि भन्दै थिएँ कि जुन चाहिँ प्रकारले अब अहिले हामीले आजको 21औँ शताब्दीमा आएर पनि हामीले अझै पनि एउटा झोला नालामा टोइलेट हाल्नु भनेको यो एउटा दुर्भाग्य कुरा हो। किन भन्दा आजको एउटा डिजिटल इन्डियाको जमानामा अनि भारत सरकार, पश्चिम बङ्गाल सरकारले पनि जिटिएको तर्फबाट प्रशस्त हामीलाई टोइलेटहरू दिने काम भएको छ। तर मलाई लाग्छ मेरो पोखरीबुङ ग्राम पञ्चायत 3मा यसरी अब झोडा नालामा टोइलेट हाल्ने धेरै मानिसहरू कम्ती छन्। यस्तो भएको खण्डमा यदि तपाईँहरू
डेङ्गु अनि मलेरिया रोकथामबारे घुम जोरबङ्गलो क्षेत्रमा घुम खासमहल पञ्चायत प्रधान सरु थापा, उपप्रधान साजन तामाङ, पञ्चायत सदस्य डोमा भोटिया, पञ्चायत इए दोर्जे शेर्पा, पञ्चायत कर्मी विनय रसाइली, डेङ्गु नियन्त्रण सुपरभाइजर दिपेन थापा अनि बीएसटी बीसीटी दल साथै स्वनिर्भर दलका सदस्यहरूको उपस्थितिमा जनचेतनामूलक र्याली गरिएको छ।
आज हाम्रो घुम खासमहल ग्राम पञ्चायत अनि डेङ्गु नियन्त्रण दल, स्वनिर्भर दल, आशा अनि हाम्रो यहाँ जति पनि स्वास्थ्य विभागका खटिरहनुभएका हाम्रा दलहरूद्वारा जुन आज डेङ्गु अनि मलेरिया रोकथामबारे जुन हाम्रो यो जनचेतना साथै मलेरिया अनि डेङ्गु रोकथाम विषय जुन कार्यक्रम भइरहेको छ, त्यसमा तपाईँहरूलाई सबैलाई स्वागत जनाउँदै आज विशेष हाम्रो यो सरकारबाट है निर्देश अनुसार अहिले हामीलाई अब यो जुन कार्यक्रम गर्नु भनेको छ यो है, यो डेङ्गु विशेष चाहिँ अब डेङ्गु एकदमै अहिले जटिल रोग भएर गएको छ र यो रोग चाहिँ अब तपाईँको लामखुट्टेबाट बनिन्छ, जुन लामखुट्टे चाहिँ फिमेल लामखुट्टे जो चाहिँ तपाईँको एडिस एजेप्टी भन्ने एउटा पोथी लामखुट्टे हुन्छ, त्यसको टोकाइबाट चाहिँ यो विशेष यो रोग डेङ्गु रोग सरिन्छ। र यो रोग विशेष गरी अब तपाईँको अहिले बर्खाको जुन मौसम है सुरु हुन आँट्यो र यसमा तपाईँको अब एकदमै बेसी मात्रामा चाहिँ यो रोग अब सम्भावना बढेर गएको छ। तपाईँलाई थाहा भएकै कुरा कि अहिले अब हाम्रो
वन मन्त्री वीरबाहा हंसदाले आगलागीमा जलेर नष्ट भएको होलुङ फरेस्ट टुरिस्ट लजको अवलोकन गरेका छन्। उत्तर बङ्गालको होलुङ फरेस्ट टुरिस्ट लजमा आगलागी भएपछि वन राज्यमन्त्री वीरबाहा हंसदा आज उत्तर बङ्गाल पुगेका छन्। वन राज्यमन्त्री वीरबाहा हंसदा कोलकाताबाट बागडोग्रा एयरपोर्टमा अवतरण गरेका थिए। वन मन्त्री वीरबाहा हंसदाले होलुङ फरेस्ट टुरिस्ट लजको भ्रमणको क्रममा भने अलिपुरद्वार होलुङ वन टुरिस्ट लजमा भएको आगलागीको छानबिन गर्न वन विभागले एक समिति गठन गरेको छ। सो समितिले प्रतिवेदन दिएको छ। साथै दमकल र पुलिस विभागको प्रतिवेदन नबन्नलाई बुझाइनेछ।
সমস্যা যদি থাকে সমস্যার সমাধানও হবে, কিন্তু আমরা চাইছি হলংটা বেঁচে থাকুক হলংয়ের মতো করেই।
হলে কি কাঠেরই হবে নাকি?
দেখুন, এটা সময়ের ওপর, এখন আমি কিছু বলতে পারবো না, কারণ আমাদের অভিভাবক আমাদের মাননীয় মুখ্যমন্ত্রী মমতা বন্দ্যোপাধ্যায় আছেন, তিনি যেভাবে নির্দেশ দেবেন সেভাবেই আমরা এগোবো। আমরা ডিপার্টমেন্টের তরফ থেকে কথাবার্তাও চালিয়েছি, উনি যেটা বলবেন সেটা আমরা।
কতটা দ্রুত সম্ভব এটা ম্যাম, মানে এই নতুন বিল্ডিং হওয়ার ব্যাপারে?
রিনোভেশন?
হ্যাঁ, দেখুন, সেটা আবারও বলছি, আমাদের অভিভাবক আছেন, তিনি যখন নির্দেশ দেবেন, যেভাবে নির্দেশ দেবেন, যত তাড়াতাড়ি নির্দেশ দেবেন, উনি যেভাবে বলবেন আমরা সেভাবে।
ম্যাডাম, প্রাথমিকভাবে কি মনে হচ্ছে তদারকিতে কোনো গাফিলতি ছিল?
রক্ষণাবেক্ষণে কোনো গাফিলতি ছিল কি?
না, দেখুন, আমি আবারও বলি, অনেকে হয়তো অনেক কথা বলেন, কিন্তু আমি একজন ডিপার্টমেন্টের একজন কর্মী হিসাবে বলবো, আমার দপ্তরের যারা কর্মীরা আছেন তারা সকাল সন্ধ্যা যেভাবে পরিশ্রম করেন, যেভাবে আগলে রাখেন সব ব্যাপারটা, তো আমার মনে হয় না কোথাও গাফিলতি আছে, কারণ 24 ঘন্টা আমিও নজরদারি রাখি সেই ব্যাপারে, এবং আমার কর্মীরা যথেষ্ট।
उत्तर बङ्गालको पहिलो प्रतिष्ठित फुटबल क्लब केएफसी सिलगढीको तत्वावधानमा सम्पन्न सभामा नयाँ कमिटी गठन गरिएको छ। सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसन भवनमा संस्थाका कार्यकारी अध्यक्ष सुरेन प्रधानको अध्यक्षतामा वार्षिक आमसभा सम्पन्न भयो। संस्थाका अध्यक्ष गोपाल लामा कतिपय व्यस्तताले सभामा उपस्थित हुन नसक्दा तिनले वर्तमान कमिटी विघटन गर्ने जिम्मेवारी कार्यकारी अध्यक्ष सुरेन प्रधानलाई दिएका थिए भने त्यसै अनुरूप नयाँ कमिटी गठन गर्ने काम भयो। नवगठित कमिटीको कार्यकाल 3 वर्षको रहने बताइएको छ।
नमस्कार, म सुरेन प्रधान, केएफसीको आज हाम्रो यो सानो अर्जेन्ट एउटा मिटिङ थियो र आज हामीले पुरानो कमिटीलाई विघटन गऱ्यौँ। हाम्रा पुरानो अध्यक्ष गोपाल लामा सर आज कतिपय कारणवश आज उहाँ उपस्थित हुनुहुन्न थियो र उहाँको पर्मिसन लिएर हामीले त्यो पुरानो कमिटीलाई विघटन गरेर आज नयाँ कमिटी फर्म भएको छ, जसमा चिफ टेक्निकल डाइरेक्टर हाम्रो पुरानो फुटबलर, हाम्रो समाजको फुटबलका धरोहर श्रीमान श्याम थापा सर हुनुहुन्छ चिफ टेक्निकल डाइरेक्टर। त्यसरी नै चिफ एडभाइजरमा हुनुहुन्छ हाम्रो गोपाल लामा सर, अनि त्यसरी नै एडभाइजरमा श्रीमान बिरजु गर्ग अनि डाक्टर मैनाक मुखर्जी हुनुहुन्छ भने त्यसरी नै नवनिर्वाचित प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो अन्जु शेर्पा सर, त्यसरी नै भाइस प्रेसिडेन्ट हाम्रो एलके राई सर, अनि अर्को भाइस प्रेसिडेन्ट श्रीमान सामदेन लामा सर जो हङकङमा हुनुहुन्छ र म महासचिवमा रहेको छु भने त्यसरी नै सहसचिवमा भाइ शिवकुमार राई हुनुहुन्छ, अनि त्यसरी नै ट्रेजररमा हाम्रो विजय लिम्बू सर, अनि सहकोषाध्यक्ष एसिस्टेन्ट ट्रेजररमा मनोज राई भाइ, अनि हाम्रो यसरी नै पेट्रोन र मेम्बरहरूको एउटा हामीले टिम बनाएका छौँ र यो आज बनिएको कमिटी 3 वर्षको लागि हुनेछ र यसमा सम्पूर्णले सहयोग गरिदिने हामी अपिल गर्दछौँ। धन्यवाद।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।